समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली प्रस्तुत गर्दछ हास्य टेलिश्रृङ्खला।
ठाउँ छैन काम गर्ने भोक भोकै डल्ले, बेरोजगार भएपछि चाल्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति, हे कुरा गर्छन् देश बनाउने हुन्छ बिना सिद्धि, हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली।
मेरो अर्गनाइजेसनमा केटाहरूले चाहिँ साह्रै मान्छन् कि मलाई। गाउँको सबैभन्दा मान्ने गुन्ने मान्छे तपाईँ नै हो काका भनेर माला लगाइदिइहाल्यो। अब के गर्नु, गरे सम्मान नलिन नि भएन, ऐना भए पनि तट्ट लाएर हेर्न हुन्थ्यो। ठिकै छ ल, सबैलाई देखाउनु पर्छ, सबैलाई देखाउनु पर्छ।
ए काका नमस्कार नमस्कार।
ए ल भाग्यमानी भएस् बाबु, राम्रो छ है।
राम्रो छ नि काका? अनि ठुलै सम्मान पाउनु भएको छ त कि ठुलै अवार्ड जित्नुभयो? हुन त ठुला बडाहरूलाई फ्याट्ट सम्मान गरिहाल्छन्, जेलबाट फुत्त निस्किनु बित्तिकै त जेलको ढोकामै माला लाउन पुग्छन्।
म र कहाँ त्यस्तो हुन्छ, म त्यस्तो यौनकाण्डमा मुछिनी, हत्याकाण्डमा मुछिनी जस्तो सांसद हो र? म त हेर गाउँको समाजसेवी व्याकुलले माइलो। अब हेर्न त्यहाँ हिँड्दै थिएँ, आज राम्रो कामको सुरुवात गर्छु काका, तपाईँलाई सम्मान नगरिकन कसरी बसिरहनु भनेर भन्यो। फाप्टा लाएर माला लाएर सम्मान गर्छु। मेरो अर्गनाइजेसनमा म पनि मखै, बाँधेर घाँस हाल्नु पर्ने त्यो पनि मखै।
आहा, माला त क्या राम्रो रहेछ। बुढाले फ्याट्ट भान्जी दिएको भए म पनि यस्तै माला लाउँथेँ क्या रे। बरु कुरा पो गरौँ कि क्या हो? आहा, नगरौँ नगरौँ, बुढाले मार्छन् फेरि।
ओ बिर्स्यो, के सोचिर
के पनि होइन काका, अब तिहार आइसक्यो, आज कुकुर तिहारे भन्छन्, अब किनमेल पनि गरेको छैन, जाउँ कि क्या हो काका?
कुकुर तिहार?
होइन काका, किन चलाउनु भयो?
ए बाबु, तैँले एउटा साह्रै राम्रो कुरो सम्झाइस्। वास्तवमा छ नि यो माला मलाई भन्दा तँलाई नै सुहाउँला जस्तो लाग्यो। ल यो माला लगा है त बाबु।
म लाउने?
अँ ल, आहा राम्रो सुहाछ।
आजै लाउन पाएँ मैले त।
हो ल, मलाई भन्दा बढी तँलाई नै सुहाएको छ।
अब यति राम्रो मालाले त सहिहाल्छ नि।
सुहाउँछ सुहाउँछ।
अब म हिँडेँ काका है।
ल जा जा बाबु जा। आज कुकुर तिहार पनि परेछ, मोरालाई साह्रै सुहाएको छ। दुनियाँलाई चुतिया बनाउने म, मलाई चुतिया बनाउने त्यो जडिया, त्यसलाई मैले जानेको छु अब।
त्यो टाउको दुख्यो के यो छ्या, जाँड खान छोडिहाल्यो, जाँड खान छोडेर होला रुखै जाडो हुन थाल्यो कि, जस्तै गाह्रो पो हुँदैछ छ्या। बाचा गरिसक्यो हप्याक दाइलाई मार्छ नत्र बुढाले के गर्नु, आ नि बल्दैन।
ओ कके, तैँले मलाई अघि के गरे? हँ, तैँले मलाई के दिउँसो टोपी लगाइदिएको?
काका टोपी त तपाईँले अहिलेदेखि लाउनु भएको थियो त।
ए अँ हो क्या रहेछ। मतलब तैँले के मलाई चुतिया बनाएको? कुकुर तिहारको दिन सम्मान गर्छु काका भनेर चाहिँ माला लगाइदिन्छ, है बाँधेर घाँस हाल्नु पर्ने।
होइन के कुरा गरे के काकाले? यो अफ्ताब आलम अनि कृष्णबहादुर महरा अनि तपाईँ जस्ता अरू नेताहरू र कार्यकर्ताहरूलाई त यसरी नै सम्मान गर्नुपर्छ कि? एउटा मात्रै हो र 10वटा माला लगाएर सम्मान गरे नि फरक पर्दैन। कुरा गर्नुहुन्छ तपाईँ पनि। तैपनि काका मलाई बिहान म्यासेज आएको थियो कि नचिनेको नम्बरबाट, 10जनालाई फरवर्ड गर्नु राम्रो हुन्छ भन्थ्यो, त्यही भएर मैले तपाईँलाई नै फरवर्ड गरिदिएँ। त्यो पनि फेरि अर्कैबाट फरवर्ड भयो हो, हप्याक दाइबाट।
ओहो ट्वाकेन्द्र, बिहान बिहान स्वाट्ट तानेर के हो त? कहिल्यै नसुध्रिने भइस् त, कहिल्यै नसुध्रिने भइस्।
होइन, यो हप्याक दाइले के कुरो गरे कि म के नाइटमा चल्ने गाडी हो र नाइटमा मात्र खानलाई? म दिउँसो पनि यसो मात्रै।
ए ट्वाकेन्द्र, मान्छेले कुनै पनि खराब बानी छोड्नलाई कि दसैँ आउनुपर्छ कि तिहार आउनुपर्छ। अब मान्छेले छोड्ने यस्तै बेलामा हो। अब तिहार लगाइरहेछ, तैँले पनि ठ्याक्कै छोड्दे, म तँलाई सम्मान गर्छु।
होइन, हप्याक दाइ जस्तो मान्छेले सम्मान गर्ने भनेपछि त छोड्नु परिगयो नि। र म अहिले यतिखेरै छोडिन्छु, तर पनि अलिकति खाएर छोडिन्छु है त। के गर्नु, लास्ट लास्ट पुगिसक्यो है।
ल फाल्दे फाल्दे, ल ल ल
नो माइन्ड नो माइन्ड। ल ल दाइ, अहिले ए म के को छ्या।
ल फाल्दे फाल्दे, फाल्दे। ल ट्वाकेन्द्र, राम्रो काम गरिहालिस्, अब बाचा अनुसार काम त पुरा गर्नै पर्यो नि। ल तँलाई सम्मान गरिदिन्छु म। ल बाबु, ह्याप्पी बर्थडे, हात मिला दाइसँग।
होइन दाइ, हात त मिलाएँ होइन, आज मेरो जन्मदिन होइन।
राम्रो कामको सुरुवात गरेपछि त ह्याप्पी बर्थडे जस्तै त हो नि। त्यसमाथि आज कुकुर तिहार, सम्मान गरिहाली, माला लगाइदिइहाली, अनुहारले साथ दिइहालेछ, जन्मदिनै मानेस्।
खै दाइ, तपाईँको कुरो मैले बुझ्दै बुझिनँ। रसी फालिहालेँ, तपाईँले सम्मान गरेर माला लगाइदिनु भइहाल्यो, त्यसमै खुसी छु क्या म है। ल दाइ, म लाग्छु अब है।
ल ए भाइ भाइ, म्यासेज चाहिँ फरवर्ड गरेस् नि फेरि।
हजुर हजुर, हस् दाइ, हस्।
तर पनि म समाजसेवी हो।
होइन बाबु, के भयो?
एहे भाउजू, ल तपाईँ आउनुभयो, ल सुन्नुहोस्, म यसको कर्तुत बताउँछु।
ल भन्नुहोस् बाबु, कुरा के हो? यसले के गर्यो?
ल सुन्नुहोस् भाउजू, यसले मलाई छ नि, अब यसले म जस्तो समाजसेवी मान्छे, बुढोपाको मान्छेलाई यस्तो गरेर हुन्थ्यो त भाउजू? ल भन्नुहोस् त।
यो जडियाको बुद्धि छैन बाबु, कसलाई मान कसलाई सम्मान जति भने लाग्दैन। उसै म रुवाएको छु र बाबु, धरी रुन परे मैले उसै छ र। बुद्धि नभएपछि जति भने नटेर्ने, मनमा कुरा नलिने, एकताला भनेर के साध्य बाबु?
हो भाउजू हो, यसको त कुरा गरी साध्यै छैन। के गर्नु, यो बाँधेर घाँस हाल्न पर्नेलाई जति सम्झाए पनि एउटै छ। छोडिदिनुहोस् भाउजू यी सबै कुराहरू। अब भर्खर दसैँ गएको छ, तिहार फेरि मुखमा लगत्तै आइसक्यो। अब यसो देउसी भैलीको कार्यक्रम गरौँ, गाउँमा यसो धर्म संस्कृति रीतिरिवाजको पनि राम्रो हुन्छ, त्यो पनि मानिन्छ। यसो दुई चार पैसा आयो भने सामाजिक काममा पनि लगाइन्छ। मैले चाहिँ यसो देउसी भैलीको कार्यक्रम राखेको छु। ओइ सुन त पनि, अब हेर बाबु, यसो धार्मिक संस्कार परम्परा रीतिरिवाज परम्पराको पनि कुरा हुने, यसो दुई चार पैसा आयो भने समाजसेवा पनि गरौँला। त्यो भनेर भनेको यो के के भन्छ के के भन्छ। ल भरे सबैजना मिलेर हामीहरू चाहिँ लक्ष्मी पूजा गरिसकेपछि देउसी भैलो यसो कार्यक्रम गरौँ, सबै गाउँलेहरू मिलेर देउसी भैलो गरेर आउनुपर्छ नि त पनि।
बाबुले सम्झाइदिनु पर्छ बाबु, अब मलाई गन्दैन।
यसलाई त म सम्झाइहाल्छु नि, तर सम्झाएर के गर्नु?
कार्तिकको जान त पर्ने, रमाइलो गर्नु पर्ने।
होइन, जानुपर्छ भाउजू, जानुपर्छ। यसलाई मैले जति सम्झाए पनि नलाग्ने भयो, तैपनि सम्झाउँदै गर्छु। मसँग चाहिँ हल्का डराउँछ यो, अब यस्तो यो ठिकै छ। ओइ मान्ने ल, भरे चाहिँ देउसी हेर्न जानुपर्छ नि ल।
ल ल ए बुढा करा छ करा छ, कसोको नभए कला संस्कृति।
ल हेर्नु त भाउजू, मेरो अर्गनाइजेसनमा यो कहिले नसुध्रिने भयो। यसको कुरा हेरौँ न, यसको कुरा कसैको नभए धर्म संस्कृति मेरो मात्रै हो, धर्म संस्कृति परम्परा रीतिरिवाज भनेको त नेपाली जनताको हो, हामी समस्त ओमकार परिवारको हो। ती सबै धर्म संस्कृति परम्परा रीतिरिवाज मान्न पर्दैन, हामीले मनाउनु पर्दैन। यस्तालाई जाँड खाछ हिँडेछ त्यहाँ भरे दोषी आइज। भाउजू सम्झाइदिनु होला है यसलाई,
कुरा गर्छ नि मादल बजाएर नाच्ने त तिहार हो, नाच्नु त परिगयो नि। ल ल हुन्छ हुन्छ भन्नु आमा।
आउँछ बाबु आउँछ, किन नआउनु? यसले मानेन भने म तानेर नि लिएर आउँछु नि। खेल्नुपर्छ भैलो त बाबु, खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ।
खेल्न पर्छ
वर्ष दिनको तिहार पो हो त बाबु।
यसलाई त। हो त हो, आइज नि।
आउँछ आउँछ।
ल भाउजू अहिले चाहिँ म हिँडेँ है त,
हस् बाबु, हस् हस् हस्।
तँलाई पनि नमस्कार गरौँ कि?
दसैँ गयो तिहार आयो, बाटो हेऱ्यो यस्तो छ, वन जङ्गल यस्तो छ, घरको छेउमा कसैले हेर्दैन, ठुलो ठालु पैसा खान्छ, बाटो हेऱ्यो ऊ त्यस्तो छ, खाल्टा र खुल्टी केही हेरी साध्य छैन। के भनेर साथ दिएर चार चौरसबाट दिदी लिन आउलान्, बहिनी लिन आउलान्, दाजुभाइलाई लिन आउलान्, यस्तो फोहोर छ बाटो जङ्गल, हेरी साध्य छैन। उसै त डेङ्गु रोगले मान्छे कति बिमारी भइरह, केही अत्तो पत्तो छैन। गाउँलेलाई सुगर सफा चाहिँदैन। अनि हो कि बहिनी आउने हो कि भाइ लिन आउँछ कि बाटो देख्दैन भाइ, यस्तो फोहोर बाटो क्या झाडी।
ओहो दिदी, तपाईँ यहाँ पो?
ओहो बहिनी, अस्ति नै त कान्छी बहिनी आएको थियो त, आज कहाँबाट बाटो बिराएको त नानी?
तिहार आइसक्यो, दिदी लिन जा भन्नुभयो, त्यही भएर म त आएँ दिदी। आफ्नो दिदीको घरमा आउनु पनि बाटो बिराउनु पर्छ र?
आज भैली खेल्न जाने कार्यक्रम छ बहिनी, अब टिका दिन आउनु पनि धेरै नै दिन छ हेर, बरु बसौँ दिदी बहिनी सँगै जाउँला नि टिका दिन, भैली खेल्न जाउँ आज ल।
ओहो दिदी, भैली खेल्न मलाई पनि साह्रै रमाइलो लाग्छ, जाउँ जाउँ।
ल हिँड हिँड, रमाइलो हुन्छ यहाँ त, तिमीलाई थाहा छैन होला, माइतभन्दा यहाँ रमाइलो हुन्छ कान्छी यहाँ त।
ओइ तिमीहरू काम छैन, देउसी भैलो खेल्न आयो कि तिमीहरू जिस्किन आयो?
त्यही त नि हप्याक दाइ, जिस्किएर जिस्के पनि उसँग नजिस्के के, बट मसँग जिस्केन।
तिमीसँग जिस्किन त अनुहार पनि हुनु पर्यो नि, हेर्दाखेरि नै बाँदर जस्तो छ।
कुरो चाहिँ सही गरे है।
भनेपछि म चाहिँ बाँदर जस्तो रहेनछु, मलाई मन पराउँछ कि क्या हो मरीले।
बाँदर जस्तो अनुहार नभएर के गर्नु, हेर्दाखेरि नै गोबरमा लात्ताले हाने जस्तो अनुहार छ।
त्यो ब्याकुले काकाले यसपालि देउसी भैली खेल्नु जानुपर्छ भनेको छ है, तर त्यो बुढालाई एक्लै पारेर ल्याङ गर्नुपर्छ कि होइन।
तर कसरी
तर कसरी?
तर कसरी भन्दाखेरि चाहिँ त्यो बुढाले कला संस्कृति रीति रिवाज भनेर तनाव दिन्छ फेरि, आफ्नो पारेर रमाइलो गर्नु पाइँदैन होइन, आफूले पुरा ज्याङ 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 चाहिन्छ कि फेरि, त्यही भएर
ल्याङ गर्ने त भनिस्, तर त्यो बुढाले भट्याउँदाखेरि हामी पछाडि भएन भने बुढाले त मार्छ त, कसरी ल्याङ गर्ने त्यसलाई?
त्यही त हप्याक दाइ, केही न केही चक्कर त होला नि।
नपत्याउ भने नि पत्याउ भन्नुहुन्छ, एकचोटि विश्वास गरेर हेरौँ न त हप्याकजी।
ल ल अब देउसीमा गएर रमाइलो गर्नुपर्छ, लागौँ अब।
जाउँ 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 जाउँ।
जान्छ।
ल भाइ बहिनीहरू, यो घरमा चाहिँ दह्रो पैसा झार्नुपर्छ है। आही भन भन भाइ बहिनी हो, आही राम्ररी भन, आही स्वर मिलाई भन, आही रातको माटो। ल बहिनी तिमी हटाउ त।
आइ भन भन भाइ हो, खै राम्ररी भन, ऐ स्वर मिलाइकन, खै भन नभन, ऐ चिप्लो बाटो, ऐ लड्दै र पढ्दै, ऐ आएका हामी, ऐ भन भन साथी हो, ऐ केराको तुम्बा, ए।
आही पोल्ट्रीको पाएप, ए घर पेटी साहेब, ए घोडा बस्ने तबेला, ऐ हामीलाई भयो अबेला, ऐ दिनी भए ऐ छिटो दिनुहोस्, ऐ नदिनी भए ऐ बिदा दिनुहोस्, ऐ यहाँ मात्र होइन, ऐ 14 अञ्चल, ऐ 77 जिल्ला, ऐ धाउनै पर्छ। आही लप्सीको बोक्रो, ऐ सिका छैन घोक्रो, ऐ सलाइको काँटी, ऐ हामीलाई भयो राति। ल भाइ बहिनी अब चाहिँ आशीर्वाद दिनु पर्यो है। आही यो घरैमा आई लक्ष्मीले आई बासै गरून्, आई यो साल आउँदा आई काठको ढोका, आई अर्को साल आउँदा आई सुनको ढोका, आई भई मजाओस्, आई भैलिनीहरूले आई दिएको आशिष, आई लागि मजाओस्, आई लागि मजाओस्। ल भाइ बहिनीहरू अब सिधा लिनु पर्यो है।
ल अब यो घर हो मेरो अर्गनाइजेसनमा यो घर आनन्दले देउसी खेल्न पर्छ, धेरै दक्षिणा झार्नुपर्छ नि।
आज यही घरमा मलाई चाहिँ दिनुपर्छ यति है। ल
आहै भन मेरा भाइ हो, है राम्ररी भन, है स्वर मिलाइकन, है भट्याउनेको, है सोरै ढाकी,
ओइ ट्वाकिन्द्रे, तैँले आइडिया त छ भन्थिस्, तर के आइडिया हो? अब युज गर्नु पर्यो नि त तेरो आइडिया।
चुलाएर बस्ने छ क्या अहिले कति करे
दाइलाई खतरा मामु गर्दो रहेछ।
दाइ नो माइन्ड के उता गयो उता पुरै भनिदिन्छु ल।
माइनै छैन तेरो, अब नो माइन।
होइन दाइ त्यसो भने होइन बुढो त्यहाँ भट्याइरहेको छ होइन, मसँग चाहिँ रेडियो छ होइन, टेप रेकर्डर हो कि, मैले चाहिँ देउसुरे देउसुरे भनेर भराइ ल्याएको छु है।
अँ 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 अँ
कस्तो गरेर अब सुगा पाउनु भराइ ल्याएको छु होइन, बुढाले त्यहाँ देउसी चाहिँ भट्याइरहन्छ, हामी चाहिँ त्यहाँ झुन्डाइदिउँ होइन, बुढा देउसी देउसी भनेर हामी भाग्नुपर्छ कि है।
भन भन। अँ ल ल
त्यसो भए सामान सामान तपाईँ जाने भने तपाईँ गर्नु न।
ल ल ल ल।
है भट्याउनेको, है सोरै ढाकी, है हाँसेर भन, है नाचेर भन। ल दिदी अब तपाईँ एउटा गीत गाइदिनुहोस् ल,
खै के गीत गाउने होला?
ल गाउनुहोस् गाउनुहोस् ल।
गाउनु गाउनु एउटा
गाउनु न गाउनु।
सुरु गर्नु। माला दिदी बजा
वर्ष दिनको आइहाल्यो तिहार, भैली खेल्न आएको पियार।
होइन तै बजा। ए
वर्ष दिनको हैकाले आइहाल्यो तिहार, भैली खेल्न आएको पियार।
राम्ररी बजाएर बिर्स्यो।
हो तँलाई बाँधेर घाँस हाल्नु पर्ने, तैँले बाँधेर बजा भएर ल अँ ल बजा बाबु बजा।
भएन कसलाई? ल ल भाइ बजा भाइ
ल दिदी एउटा गीत फेरि गाइदिनुहोस्।
नाच्छु ल
कति हाँसी गिराउनुहोस्
गाउने हो ल सबैले भने ल।
गाउनु ल
ल ल ल ल ल छिटो छिटो छिटो।
दिनु पर्यो ए हैकाले कार्तिके दाना, भरि पूर्ण भइहाल्यो सन्तान।
ल नानी।
दिन पर्छ ए हैकाले कार्तिके दाना, भरि पूर्ण भइहाल्यो सन्तान, भरि पूर्ण भइहाल्यो सन्तान।
मैले होइन के बजाएको
भयो साथी भयो।
हाई राम्ररी भन, हाई घोडा बस्ने तबेला, हाई हामीलाई भयो अबेला, हाई राम्ररी भन, हाई वर्षमा दिनको, हाई देउसी भैलो, हाई खेल्दै आएको, हाई मेरा भाइ हो, हाई घोडाको तबेला, हाई हामीलाई भयो अबेला, हाई यहाँ मात्रै होइन, हाई 14। होइन तँलाई बाँधेर घाँस हाल्नु पर्ने, अनि किन हाँस्छस्?
होइन काका, पछाडि त कोही पनि छैन त, तपाईँ बोलाउनु भयो कि क्या हो?
हो
अँ।
ल हेर त, आजकलका केटाहरूको पारा रीतिरिवाज धर्म संस्कृति मान्नु छैन, परम्पराहरूलाई जोगाउनु छैन। देउसी भैलीको नाममा चाहिँ जाँड खाएर हिँडेका छन्, बरालिएका छन्, रमाइलोको नाममा पैसा उठाउने नाममा हिँडेका छन्। यस्तो पाराले तपाईँ हाम्रो समाज कसरी चल्छ भन्नुहोस् त? तपाईँ हामीले त रीतिथिति धर्म संस्कृति परम्परा त मिलेर मनाउनुपर्छ। बाबुबाजेदेखि गरिआएका चालचलनहरू हामीले पो जगेर्ना गर्नुपर्छ त। यस्ता केटाहरूको पारा लाएर हाम्रो यो देश, यो समाज, यो राष्ट्र कसरी समुन्नत होला? खै मलाई त साह्रै चिन्ता लागिरहेको छ। तपाईँहरू चाहिँ यो वर्ष दीपावलीमा हाँसेर रमेर परम्परादेखि चलिआएको पर्वहरूलाई मनाएर मात्रै मनाउनुहोस् है। म सबैमा अनुरोध गर्न चाहन्छु। शुभ दीपावली।
ठुलै सम्मान पाउनु भयो हुन त।
छैन ल दाइ पढ्न लाग्छ है त।
अब डायलगहरू है।
एक्सन। ल भाइ बहिनीहरू अब सिधा लिनु पर्यो है।
है भट्याउनेको।